सडक बढ्छ अनि समृद्धिको आधार सुरु हुन्छ भन्ने हाम्रो मान्यतालाई अहिले काठमाडौँ लगायत देशका अधिकांश सहरहरूमा पार्किङ निकै जटिल विषय बन्दै गइरहेको छ। आज पार्किङ स्थलहरू निशुल्क गरिए पनि अधिकांश स्थानहरू सडकमा हुनाले अब सडकमा मान्छे हिँड्ने कि सवारी साधन मात्रै पार्किङ गर्ने यो एउटा चुनौती बनेको छ। काठमाडौँका हरेक गल्लीहरूमा आज सडकमा दोहोरो सवारी साधनहरू पास भइरहेका छैनन्। अधिकांश स्थानहरूमा जामको शास्ति जनताले उत्तिकै खेप्नु परिरहेको छ। विशेष गरेर काठमाडौँका लगभग 200 जति स्थानहरूमा पार्किङ स्थल तोकिए पनि ती अधिकांश स्थलहरू सडक नै भएको हुनाले सडकमा आवत जावत गर्ने बटुवादेखि लिएर सवारी साधन पनि दुईतर्फी रूपमा चलाउन सक्ने अवस्था देखिँदैन। यो एउटा टड्कारो समस्याको रूपमा देखिएको छ। आज हामी तपाईलाई काठमाडौँ सहरका विभिन्न स्थानहरूमा तपाईलाई प्रत्यक्ष दृश्य देखाउन लैरहेका छौँ। यो दृश्य महत्त्वपूर्ण स्थानहरू जस्तै रत्न पार्क, न्यू रोड, अनि त्यस्तै गरेर विशेष गरी बागबजारका एरिया, खिचा पोखरी, यी एरियाहरूमा हामीले हाम्रो क्यामेरालाई कैद गरेका छौँ र तपाईहरूले यहाँ देख्दै पनि हुनुहुन्छ, यहाँ हरेक स्थानहरूमा दोहोरो आवत जावत गर्ने अवस्था छैन। कति स्थानहरूमा ट्राफिक तथा महानगरपालिकाले विभिन्न सवारी साधनहरूलाई कारवाही गरेर गाडीमा लगिरहेको दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। तर यो मात्रै समाधान नभएर अधिकांश स्थानहरूमा पार्किङ दिनको दिन यसरी नै जटिल बन्दै गइरहेको छ।
यही पार्किङ जटिल बन्दै जाँदाखेरि हामीले काठमाडौँ सडकमा विभिन्न महानुभावहरूलाई प्रश्न पनि सोधेका थियौँ, जसमा अधिकांशले जनताको गाँस काटेर विकासको लागि छुट्याइएको सडकमा यसरी अन्धाधुन्द पार्किङको सुविधा दिनाले एकतर्फी रूपमा बटुवालाई त गाह्रो नै छँदैछ, अर्कोतर्फ रूपमा सवारी साधन र जामलाई पनि उत्तिकै बढाएको कुराहरूमा जोड दिनुभएको छ। त्यस्तै गरेर कतिपयले पार्किङले एकदमै हैरान बनाएको र समयमा कुनै पनि स्थानमा पुग्न नसक्ने अवस्था रहेको पनि बताउँदै आइरहेका छन्। र अधिकांश स्थलहरूमा यसरी अव्यवस्थित पार्किङ बढ्दै जाँदाखेरि धेरै चेपुवामा चाहिँ बटुवा नै पर्ने गरेका छन्। किन भन्दा अधिकांश काम गरेर गरिखाने वर्ग छ हाम्रो देशमा, त्यो भएको हुनाले पनि यो पार्किङ एकदमै जटिल बन्दै गएको छ। थुप्रै सरकारहरूले पार्किङलाई व्यवस्थित बनाउने सवालमा विभिन्न फुच्रा कुराहरू गरे पनि र केही समय अगाडि पनि टुँडिखेल आसपास एरियालाई केन्द्र मानेर ठुलो पार्किङ हलको व्यवस्था गर्ने भनिए पनि यो आजसम्म अगाडि बढ्न सकेको छैन। र टुँडिखेलको कुरा गर्दाखेरि टुँडिखेलमा व्यवस्थित पार्किङ गराउन सके बजारहरू पनि समृद्ध हुन्थ्यो, राम्रो हुन्थ्यो, खुल्ला सडकमा जनताले हिँड्थ्यो भन्ने चाहना आज पनि जनताले पुरा गर्न सकेका छैनन्। र आज हामीले तपाईँलाई काठमाडौँका विभिन्न स्थानहरू जस्तै भद्रकाली मन्दिर, सङ्कटा मन्दिर, त्यस्तै गरेर न्यु रोड गेट भित्र जाने बाटो, खिचा पोखरी, त्यस्तै हुँदै मुख्य प्रविधिको बजार ताम्राकार हाउसदेखि लिएर पिपल बोर्डसम्म र त्यस्तै गरेर महाबौद्धबाट वीर अस्पतालको अगाडि बागबजार एरिया, रत्न पार्क एरियामा हाम्रो क्यामेरालाई कैद गरेका छौँ। तपाईँ हामीसितै रहनुहोला।
पार्किङ यति बिक्न जटिल बन्दै जाँदाखेरि सरकारले अथवा ट्राफिक महाशाखाले यसलाई व्यवस्थित गर्न नसक्ने पनि होइन, सक्छ। जस्तै हामीले मापसेको केसलाई पनि हेर्न सक्छौँ। मापसे आज देशमा घटेको छ। मापसे गरेर सवारी साधन चलाइँदैन, चलाए पनि कारबाही र त्यो प्रक्रियाको दायरा बढाउनाले मापसे जसरी नियन्त्रणमा आयो त्यसरी नै पार्किङमा पनि व्यवस्थित गराउन सक्छ यदि सरकारले चाहेमा। र त्योतर्फ हाम्रो ध्यान कहिले जाने जनताहरूले यही प्रश्न गरिरहेका छन्। धन्यवाद। गाउँ सहर.कमका लागि सञ्जीव ढुङ्गाना र श्रीराम खनालको रिपोर्ट।